साथीहरू नमस्कार। म आज तपाईहरुलाई शिक्षक सेवा आयोगको लाइसेन्स, शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगको अनलाइन फर्म आफ्नो मोबाइलबाट कसरी सजिलैसँग भर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई मजाले ध्यान दिएर हेर्नुभयो भने तपाईले सजिलै अनलाइन फर्म भर्न सक्नुहुन्छ। र तपाई सबैभन्दा सुरुमा मोबाइलमा तपाईको मोबाइलमा रहेको ब्राउजर, क्रोम ब्राउजर अथवा गुगल जेमा जाँदा पनि हुन्छ, तपाईले गुगल ओपन गर्नुहोस्। म गुगल ओपन गर्छु। गुगल ओपन गरेर यहाँनिर टिएससी सर्च गर्नुहोस्। टिएससी लाइसेन्स भनेर सर्च गर्नुहोस् र यहाँनिर TSC licence tsc.gov.np http/license.tsc.gov.np भन्ने एउटा जब पोर्टल यस्तो खालको एउटा इन्टरफेस खुल्छ र यसमा तपाईले क्लिक गरेपछि यो ओपन हुन्छ र यसमा यस्तो खालको इन्टरफेस खुल्छ। यो मजाले हेर्नु होला। यहाँनिर केही कुराहरू भनेको छ, तपाईहरुलाई आवश्यक यो कुरा मजाले भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ यहाँनिर के के भनेको छ भनेर। र यहाँ तल गएपछि तपाईको ब्ल्याक ब्याकग्राउन्डमा व्हाइट कलरमा अकाउन्ट लगइन स्ल्यास रजिस्टर भनेको छ। तपाईले यसमा क्लिक गर्नुपर्छ र क्लिक गरेपछि यहाँनिर इन्टर your email अनि तलतिर पासवर्ड भनेर आउँछ सुरुमा। यहाँ भन्दा अगाडि तपाईले जुन जसरी भए पनि तपाईको शिक्षक सेवा आयोगले लाइसेन्सको एक्जाम लिने बेलामा तपाईले जब फर्म भर्नुभएको थियो त्यतिखेर फर्म भर्दाखेरिको लाइसेन्सको फर्म भर्दाखेरिको तपाईले युज गरेको इमेल र पासवर्ड छ भने तपाईको इमेल यहाँनिर हाल्नुहोला र पासवर्ड यहाँनिर हाल्नुभयो र लगइन गर्नुभयो भने तपाईको त्यसभित्रको सबै कुरा खुल्छ र तपाईले गएर त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। तर यदि तपाई नयाँ हुनुहुन्छ, तपाईले सुरुचोटि निमाविको अथवा माविको जुनसुकै लेभलको भए पनि लाइसेन्सको फर्म भर्न चाहँदै हुनुहुन्छ भने त्यहाँ नथिचेर तपाईले अलिक तलतिर हेर्दै जानुभयो, स्क्रोल गरेर जानुभयो भने don't have account click here to register भन्ने देख्नुहुन्छ र त्यहाँ क्लिक here चाहिँ ब्लू कलरको छ हो, यहाँनिर तपाईले क्लिक गर्नुपर्छ। अब तपाईले यहाँनिर तपाईको जिमेल एकाउन्ट, तपाईसँग भएको एउटा जिमेल एकाउन्ट हाल्नुहोला। अनि त्यो हालिसकेपछि यहाँ तपाईसँग भएको रजिस्टर नभएको तपाईको फोन नम्बर, कन्ट्याक्ट नम्बर हाल्नुहोस्। अनि यहाँनिर पासवर्ड हाल्नुहोस्। पासवर्ड चाहिँ एकदम स्ट्रङ पासवर्ड हाल्नुहोस् अथवा 8 क्यारेक्टर्स हुनु पर्यो, 8वटा क्यारेक्टर। यहाँनिर तपाईले नम्बर अनि अल्फाबेट सबै कुरा हाल्दा राम्रो हुन्छ।